Hello friend, welcome to my vlog. आज चाहिँ म जाँदैछु भाइको रिसेप्सन पार्टीमा। हिजो चाहिँ बिहे थियो, आज चाहिँ उसको पार्टी छ। कृतिसा पनि रेडी भयो, भाउजू पनि रेडी। रमाइलो गर्नुपर्छ है पार्टीमा। के छ विचार? नाच्नु नि पर्छ नि फेरि, हस् मात्रै होइन। तिमी चाहिँ अहिलेबाट नाच्न लाग्यौ त? रेडी भएर एकदम पर्पल साडीमा एकदम राम्रो देखेको छ मम्मीलाई। ल जाऊँ मम्मी, हामी सबै आज।
आज मेरो देवर साहबको छोराको बिहेमा जाँदैछौँ। मेरी छोरी, बुहारी, नातिनी, म।
ल रमाइलो गर्नुपर्छ। अब चाहिँ हामी जाने तयारीमा छौँ। सबैजना रेडी भएर सबैजना राम्री राम्री देखेको छ। ए, हामीले सानी पनि रेडी भइछिन्। सानीलाई कसले रेडी गरिदिएको सानी? के हुँदैछ अटोमा? अहिले भोक लागिसक्यो।
ए बाजे, राम्रो है।
हामीहरू चाहिँ अटोमा जाँदैछौँ। यता चाहिँ अटो एकदमै फेमस छ। बिहे घर जानको लागि हामी चाहिँ अटोमा बसेर रमाइलो फिल भइरहेको छ यता सबैजना बसेर। हिँड्दै गरौँ, हिँड्दै गरे सजिलो होला। बजै नातिनी यहाँ त एकदम टकाटक, बजै नातिनी टकाटक, यता भाउजू पनि टकाटक, सबै एकदम beautiful.
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love.
मेरो मम्मी बाबाले बेहुला बेहुलीलाई टिका लगाएर आशीर्वाद दिँदैछिन्छ। मेरो बुवाको भाइको छोरा एन्ड बुहारी हो। मम्मीले के भन्दै आशीर्वाद दिँदै बेहुली त मुस्कुराउँदै छिन् त फेरि। कति राम्री छिन् बेहुली पनि। अब चाहिँ मेरो भाउजूको पालो छ टिका लगाइदिनलाई। भाउजूले आफ्नो देवर देवरानीलाई टिका लगाउँदै होइसिन्छ, टिका लगाएर आशीर्वाद दिँदै। अब चाहिँ मेरो सानो काका सानो काकीको टिका लगाउने पालो आएको छ। सानो काकाले लगाइदिएर अब काकीको पालो, काकीले पनि टिका लगाएर आशीर्वाद दिइसक्छ। बेहुलाले ढोग्छु भनेर बोलाइरहेको छ, तर काकी चाहिँ बिर्सेर अगाडि बढिसकेको छ। अब चाहिँ मेरो दाजु फुपूको पालो टिका लगाइदिनलाई। टिका लगाएर फुपूले गिफ्ट दिँदै भदा भदा बुहारीलाई। एकदमै रमाइलो भएको छ। सबैजना आफन्ती भेला भएर यसरी सबै एकसाथ हुँदा धेरै नै खुसी महसुस छ। अब चाहिँ मेरो माइला काकाको पालो आएको छ छोरा बुहारीलाई टिका लगाइदिनलाई। टिका लगाइदिएर काकाले आशीर्वाद दिएर दुवैलाई दक्षिणा दिँदै होइसिन्छ। अहिले चाहिँ आफन्तीहरूको पालो आएको छ। बेहुला बेहुलीलाई टिका लगाइदिँदै आशीर्वाद दिँदै गर्दै होइसिन्छ। अरूहरू भने गफ गरेर बसेर रमाइलो गरेर सबैजना त्यहाँ जम्मा भएर बेहुला बेहुली टिका लगाएको हेर्दै रमाउँदै सबैलाई रमाइलो फिल भइरहेको छ। त्यता चाहिँ बेहुलाको ठुलो दाइले टिका लगाइदिँदै भाइ बुहारीलाई टिका लगाइदिएर आशीर्वाद दिँदैछ। अरू भने गफमा व्यस्त। धेरै दिनपछि बिहाको बेला भेट भएकोले सबैजना गफमा व्यस्त। अहिले चाहिँ सानो फुपूको पालो आएको छ। सानो फुपूले टिका लगाइदिँदै बेहुला बेहुलीलाई टिका लगाइदिएर आशीर्वाद दिने, गिफ्ट दिने त्यस पछाडि फेरि पालो आउँछ फजुको। अनि फजुले पनि टिका लगाइदिँदै, आशीर्वाद दिँदै, गिफ्ट दिँदै, सबैजना बसेर हेरेर रमाइलो गर्दै, गफ पनि कति गरेको गरे सबैजनाले है। यस्तो बिहेमा त सबै यस्तै हो, गफ गरेर बस्ने, धेरै पछिको भेट हुन्छ। टिकाको कार्यक्रम सकेर अब हामी चाहिँ खाना खानतिर लाग्यौँ। खाना पनि पाकिसकेको रहेछ। कतिजनाले त खाना स्टार्ट पनि गरिसकेको रहेछ। हामीलाई पनि भोक लागिसक्यो। अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ।
धेरै नखाऊ तिमीले।
म पनि आफ्नो भिडियो बनाउँदै, आफै रमाउँदै, यताउता हेर्दै गरिरहेको थिएँ। सबैजनाले खाना खाँदै, टेबलमा गफ गर्दै, सबै आफन्ती भेट भएको बेलामा खाँदै, गफ गर्दै रमाइलो गरिराखेको छ। मलाई चाहिँ हरियालीहरू एकदमै मनपर्छ, त्यसैले मैले अलिकति भ्यू पनि लिएको छु। माथिदेखि एकदमै रमाइलो देखिएको छ, ग्रिन पहाड सबै।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow.
We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats.
सानीले फुपूको ब्याग लुकाएर राखेको छ, दिन मानेको छैन। फुपू चाहिँ घर जाँदै होइसिन्छ प्रोग्राम सकेर। कति रिक्वेस्ट गर्दा पनि दिन मानेकै छैन, किनकि सानीले फुपूलाई धेरै माया गर्छ। फुपूलाई चाहिँ धेरै टाइम हुँदैन, पढाउने टिचर भएकोले बिहे अटेन्ड गरेर जान लागिसक्छ। सानीले ब्याग नदिएर हुँदैन हुँदैन भनिरहेको छ। फुपूले चाहिँ नि देऊ नानु भनेर कति रिक्वेस्ट गर्छेछ, सुनेकै छैन नै भनेर बसेर फकाउनलाई धेरै गर्छेछ, के दिन्छु के ल्याइदिन्छु फेरि आउँछु भनेर। तर सानीले ब्याग पक्रेको पक्रै छ, नाइ भनेर भनेको भने हुँदै हुँदैन, सुन्नलाई तयारै छैन सानी। एकदमै माया गर्छ हाम्रो फुपूलाई सानीले। के भने कि रुन थालिसक्यो, तर ब्याग दिन भने धेरै दिनपछि बिहेमा आपतीसँग भेट हुँदा फुपू कुरा गर्दै फाइनली सानीले ब्याग पनि दियो। फुपूको चाहिँ जाने बेला आयो, सबैसँग जानलाई बिदा माग्दै। अब हाम्रो नि जाने पालो आइसक्यो। कार्यक्रम बिहेको सकेर आन्टीलाई बाई भन्दै अब मम्मी, म, काकी, भाउजू सबैजना लाग्यो। सबैले मेरो युट्युब च्यानल हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।